हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर्लागैचो छ्याजले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम रहेछ सन्देश च्यानल है। दर्शकहरू, आज तपाईँलाई म छोटो थोरै भिडियो चाहिँ जोड्न खोजिरहेको छु। अहिले 2022 सालको विजय दशमीको चाहिँ सैनिक मञ्च टुँडिखेलमा फुलपाती बढाइ हुँदैछ। त्यसको भिडियो चाहिँ म जोड्ने कोसिस गर्दैछु। दर्शकहरू, मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ, हेरिसकेपछि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला दर्शकहरू। दर्शकहरू हेर्दै गर्नु होला, म पछि यसको भिडियो चाहिँ पुरै जोडेर देखाउने छु। म अहिले चाहिँ सैनिक मञ्च टुँडिखेलतर्फ लागेँ, हेर्दै गर्नुहोला।
अहिले चाहिँ फुलपाती बढाइको सुरु भइसकेको छ। अहिले चाहिँ यो चाहिँ विजयदशमीको चाहिँ फुलपातीको लागि चाहिँ तयारी अवस्थामा चाहिँ टुँडिखेलमा नेपाली सेनाले चाहिँ कार्यक्रम गरिरहेको अवस्था छ र अहिले बढाइको लागि चाहिँ पड्काइरहेको अवस्था छ। अहिले चाहिँ फुलपाती बढाइ कार्यक्रम रहेको छ सैनिक मञ्च टुँडिखेलमा। अहिले चाहिँ सैनिक मञ्च टुँडिखेलमा चाहिँ बढाइको कार्यक्रम भइरहेको छ। यो चाहिँ फुलपाती बढाइ कार्यक्रम भइरहेको अवस्था छ। यहाँ देख्न सकिन्छ सैनिक मञ्च टुँडिखेल। नेपाली सेनाले आयोजना गरेको कार्यक्रम रहेको छ फुलपाती बढाइ कार्यक्रम। यो चाहिँ सैनिक मञ्च टुँडिखेल बढाइको कार्यक्रम भइरहेको छ अहिले सैनिक मञ्च टुँडिखेलमा। यो चाहिँ अहिले नेपाली सेनाले आयोजना गरेको कार्यक्रम। यो चाहिँ विजयदशमी, यो चाहिँ 2082 सालको विजयदशमी साथै फुलपाती बढाइ कार्यक्रम अहिले सुरु भइसकेको छ।
चाहिँ बढाइ कार्यक्रम भइरहेछ। यो चाहिँ सैनिक मञ्च टुँडिखेलमा देख्न सकिन्छ। अहिले चाहिँ यो सैनिक मञ्च टुँडिखेलमा बढाइपछि यो चाहिँ विभिन्न ग्रुपमा डिल साथै बढाइ पनि भइरहेछ र बेन्ड गुल्मसहित डिल खेलिरहेको अवस्था छ। दर्शकहरू, यो चाहिँ अहिले बढाइ भइरहेछ। अहिले बढाइ साथै विभिन्न ग्रुपमा डिल पनि भइरहेछ।
बाहिनीपट्टि ग्रुप मार्च पासको क्रममा अगाडि बढिरहेको छ।
अहिले चाहिँ विभिन्न
यसका कमान्डर कमान प्रमुख बाहिनीपति
गण गुल्माको चाहिँ मार्च पास भइरहेछ, देख्न सक्नुहुन्छ।
हुनुहुन्छ।
यस टुँडिखेलमा भाग लिएका गण गुल्माहरूले चाहिँ March pass देखाइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ।
March past by the Brigade Commander Group A Barda Parade Commander Brigadier General Sunil Singh Rathore.
यस बढाइ कार्यक्रममा विभिन्न गण गुल्माहरूले चाहिँ भाग लिएको गुल्माहरूले चाहिँ मार्च पास गरिआएको देख्न सकिन्छ।
गणपति ग्रुप
यो चाहिँ गोरखकाली गुल्माको मार्च पास रहेको छ।
रहेको छ। सेनानी श्री
यो गोरखकाली गुल्मामा चाहिँ लेडिज मात्रै रहेको छ,
March past by the Battalion Commanders Group of 3 +9 Battalion with the Commanders Lieutenant Colonel Tit Bahadur Shrestha.
ladies मात्रै रहेछ यो Gorakhpur Gorakhkali गुल्मामा चाहिँ। बाँकी यता बेण गुल्माले पनि मार्च पास देखाइरहेछ। विभिन्न गण गुल्मबाट चाहिँ भाग लिएको
3 1+1 गणको रहेको छ।
गण गुल्माले चाहिँ मार्च पास देखाइरहेको छ। यो चाहिँ बेन्ड गुल्मा रहेको छ। यो चाहिँ बेन्ड गुल्मा,
A company of 3 +9 Battalion is marching in front of the ranks, led by Major Umesh Rai.
यो बेन्ड गुल्मा यो चाहिँ सेतो ड्रेसमा चाहिँ बेन्ड गुल्मा रहेको छ।
दशमीको
SNG Company led by the platoon commander Major Bipin Rana.
उपलक्ष्यमा फुलपाती बढाई कार्यक्रममा यस सैनिक मञ्च टुँडिखेलमा चाहिँ विभिन्न गणगुरुमाहरूले चाहिँ भाग लिएर चाहिँ बढाई कार्यक्रमपछि चाहिँ मार्च पास कार्यक्रम भएको छ र विभिन्न गणगुरुमाहरूले चाहिँ मार्च पास देखाइरहेको अवस्था छ। यता बेनगुलमा रहेको छ, बेनगुलमा गइरहेछ, देख्न सकिन्छ। यहाँ अरू पल्टन यता आइरहेछ। यो चाहिँ मार्च पास भइरहेछ अहिले,
श्री नेपाली सैन्य ब्यान्ड अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ प्राविधिक सेनानी श्री विमल कार्की।
March past by the Nepali Army Band led by Technical Major Bimal Karki Dhoni.
March pass भइरहेछ। विभिन्न गणगुलबाट भाग लिएको पल्टनले मार्च पास देखाइरहेछ। बढाई सकिसकेपछि चाहिँ मार्च पास कार्यक्रम रहेको छ र मार्च पास देखाइरहेछ विभिन्न गणगुलोबाट भाग लिएको फौजले, देख्न सकिन्छ।
श्री पुरानो गोरख गण फुटबल ग्रुप अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सुदीप देउजा।
यता देख्न सकिन्छ दुर्गा भवानीको चाहिँ यहाँ चाहिँ बाघमाथि मूर्ति पनि देख्न सकिन्छ।
The Ultra Company of Sri Purana Gorakh Battalion is marching in front of you and the company is led by Major Sudeep Deuja.
फुलपाती बढाई कार्यक्रम 2082 देख्न सकिन्छ। 2082 सालको यो चाहिँ फुलपाती बढाई मार्च पास भइरहेछ अहिले। मार्च पास भएर चाहिँ यो विभिन्न गणगुलोको विभिन्न ड्रेसमा देख्न सकिन्छ।
श्री नम्बर 17 वाहिनीका ग्रुप अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सजित राणा।
यो चाहिँ रात दलको
March past by the company of number 17 Brigade led by Major Saditya Rana.
group रहेको छ, यो पछाडि भएको रातो dress लाउने। यता पञ्चे बाजा सहित छ, देख्न सकिन्छ। यो पञ्चे बाजा सहितको टोली यो पनि मार्च पास भइरहेको देख्न सकिन्छ। पञ्चे बाजा सहित मार्च पास भइरहेछ, देख्न सकिन्छ। पञ्चे बाजामा मार्च पास
श्री नेपाल क्याभल्रीको घोडचढी फौज अगाडि बढिरहेको छ।
Nepal Cavalry is
यता देख्न सकिन्छ। यो चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ यो ड्रेसमा चाहिँ सेना हुन्छ, देख्न सकिन्छ। यो पृथ्वीनारायण शाहको पहिला चाहिँ यो पृथ्वीनारायण शाहले चाहिँ यो ड्रेसमा सेना लाई चाहिँ राखेको पाइन्छ, देख्न सकिन्छ। पहिला पहिला चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो कालो ड्रेसमा चाहिँ सेना राख्ने गरेको पाइन्छ। र यतातिर पुजारीहरूले चाहिँ फुलपाती ल्याउँदै गरेको अवस्था छ, देख्न सकिन्छ।
आदरणीय अतिथि महानुभावहरू, मार्च पास्टको अन्त्यमा श्री साधुजन गुल्मको लामा टोली लोटाबाट नै
यो चाहिँ फुलपाती भित्राउँदै गरेको अवस्था छ,
नवदुर्गाको आगमन गर्दै अगाडि बढिरहेको छ। अब रहनेछ सेनानी श्री राम।
The troop of Sri Sadhu and Company is marching with the replica of Fulpati procession playing Malasing.
यता देख्न सकिन्छ। यो चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ यो ड्रेसमा चाहिँ सेना हुन्छ, देख्न सकिन्छ। यो पृथ्वीनारायण शाहको पहिला चाहिँ यो पृथ्वीनारायण शाहले चाहिँ यो ड्रेसमा सेना लाई चाहिँ राखेको पाइन्छ, देख्न सकिन्छ। पहिला पहिला चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो कालो ड्रेसमा चाहिँ सेना राख्ने गरेको पाइन्छ। र यतातिर पुजारीहरूले चाहिँ फुलपाती ल्याउँदै गरेको अवस्था छ, हेर्न सक्नुहुन्छ।
आदरणीय अतिथि महानुभावहरू, मार्च पास्टको अन्त्यमा श्री साधुजन गुल्मको लामा चतुरी लोकाबाटाले फुलपाती दिने अवसरसहित नवदुर्गाको आवाहन गर्दै अगाडि बढिरहेको छ।
यो चाहिँ फुलपाती भित्राउँदै गरेको अवस्था छ।